ल अब चाहिँ दामी मन्दिर डिजाइन पनि पुरानो रहेछ, दामी। माथि चढ हिँड न यहाँ आऊ, एक्जिट यताबाट हो, इन्ट्री यताबाट हो, यहाँ
ल ल।
आइज ल।
भइहाल्यो।
धेरै बाँदर भन्दा धेरै पूजा हुन्छ अरे, हनुमानको रूप भन्छ नि।
हेर नि त्यो केराको उ के, त्यो बिहान प्रसाद बनाएको त्यो केरा समात देऊ। खान्छ कि खान्छ अहिले?
यता।
भन त के भएर भेज, के भयो?
फोटो खिचेको 4000 भइसक्यो र अहिलेसम्म।
यहाँ चाहिँ ढुङ्गा ढुङ्गामा यसरी मूर्तिहरू पनि खोपिएको रहेछ। यो चाहिँ कछुवा टोटोर कि के, टोटोर कि के भन्छ यसलाई होइन, इङ्ग्लिसमा ठ्याक्कै मलाई नाम आएन।
है सर।
ल यहाँ त। ओ बेजे, ओ ललित, ललित मेरो लागि सिट एउटा सिटे। आउँदैछ। ल त यता यता। ल लाग्यो है मौला कालिकातिर। अब चाहिँ रमाइलो गर्दै गाडीबाट समाचार सुन्दै। ललित सरको फोटो सेसन भइरहेको छ। ओ माग टोक्ने कस्तो कक्रेको र यहाँ त खेलेको। ल अब चाहिँ हामी मौला कालिका मन्दिरको मेन गेट आइपुग्यौँ। अब चाहिँ हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। ल चलो। अनि यहाँनिर पनि देखिन सकिन्छ हामीले चाहिँ यतातिर शिवजीको मूर्ति अनि यहाँतिर गणेशको मूर्ति।
यो धारा, यो शुद्ध पिउने पानीको अमृत धारा भन्छ यसलाई, अमृत धारा। उता के अरे बुद्धको स्तूपहरू छ, मूर्तिहरू राखिएको छ।
ल बेजे तिम्रो 0.5मा। ल अहिले चाहिँ हामी गौतम बुद्धको मन्दिरनिर छौँ। यो शान्तिको प्रतीक पनि भन्नुहुन्छ हाम्रो गौतम बुद्धलाई। अनि हाम्रो सबै साथीभाइहरू गइसक्यौँ। यो चाहिँ यसमा चाहिँ हाम्रो गुम्बामा चाहिँ मन्त्र लेखिएको छ, जति घुम्छ त्यति मन्त्रहरू भइरहेको छ भन्नुहुन्छ है।
म
त्यति धेरै हामीलाई पनि थाहा भएन। सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
ल ल लागौँ, ल लागौँ लागौँ लागौँ।
ल लागो। यहाँनिर चाहिँ ढुङ्गामा पनि खोपिएको छ गणेशको मूर्ति। त्यसमा चाहिँ हाम्रो फोटो खिच्न चाहिराख्नु भएको छ, के अरे मुकेश सरले।
मुकेश चौधरी।
मुकेश सरले। ल हेर्न कति राम्रो देख्छ, वाह एकदम हाँस्थ्यो। ल यति भयो त गजब।
यस्तो बनाएको छ यो अटोमेटिक भयो कि बनायो?
2077 सालमा बनाएको यार शिलालेख। ल जाउँ यहाँ त।
है सर।
ल यहाँ चाहिँ ढुङ्गा ढुङ्गामा यसरी मूर्तिहरू पनि खोपिएको रहेछ। ऊ माथि पनि देखिन सकिन्छ। अरे यो चाहिँ कछुवा टोटोर कि के, टोटोर कि के भन्छ यसलाई होइन, इङ्ग्लिसमा ठ्याक्कै मलाई नाम आएन। अझै धेरै माथि छ है हामी जानुपर्ने चाहिँ। ऊ माथि बर्को रुखहरू पनि रहेछ। साथीहरू चाहिँ आइरहेको, आउनु आउनु छिटो आउनु।
धेरै रहेछ नि।
यहाँ चाहिँ बिसाउने पनि छ है, भनेको आराम गर्ने ठाउँ। जो ठाउँ ठाउँमा चाहिँ राम्रो राम्रो रहेछ है। यहाँ चाहिँ फलेचाहरू छ बिसाउनुको लागि। योतिर मन्दिरहरूको लागि पूजा गर्ने सामानहरू होला सायद पाउने ठाउँ यहाँ छ। ल खाजा खानुको लागि चाहिँ यतातिर ठाउँ ठाउँमा त्यसरी व्यवस्थाहरू रहेछ। सुँगा त्यहाँनिर सुँगा पाउनु भएको रहेछ। यो तितिरीहरू टक्क पूजाको लागि सामानहरू पनि छ है। अझै अब कति हिँड्नुपर्छ हामीलाई पनि थाहा छैन, हामी पनि फर्स्ट टाइम आएको। हाम्रो साथीहरू त माथि पुगिसकेको छन्।
बोकिरहेको खाना
ल अब चाहिँ हामी मौला कालिका मन्दिर आइपुग्न लाग्यो है।
माथि देखाउनु।
गण्डकी यतापट्टि होटल छ। यो त्यस्तो दामी जङ्गलको छेउमा होटल कति शान्त तरिकाको क्या सर। अब चाहिँ हामी लाग्यो मन्दिरतर्फ।
फोटो बनाउन मनाइ छ कि फोटो बनाउने ठाउँ रहेछ यार।
बनाउने ठाउँ हो क्या
म त
ललित भाइ।
वृक्षरोपण खिच्न दिनै सोचेँ कि
यहाँ चाहिँ फोटोहरू पनि खिच्नु पाइन्छ रहेछ है, क्यामेराले खिचिदिनु हुने रहेछ।
निकालिदिने रहेछ है।
फोटो बनाउनु मनाइ छ भन्छ यार भाइ, तनाव गराउने छ नि त। ला गाली गर्ने हो कि बा भन्ने पनि भयो नि त मलाई त। हामी चाहिँ सामानहरू पनि लाएनौँ, घुमेर मात्रै आउँछौँ माथितिर। मन्दिर आइपुग्न लागेको जस्तो छ अब चाहिँ।
परेवालाई चारो लगाएन होला है, माथि परेवा हटाउने चारो लगाएन। अहिले अगाडि गइसक्यो हेर्न बिस्तारै।
अगाडिको टोले सबै लगेछ अरे।
ठाउँ कि भन्ठाने के त्यो त ठाउँ के अरे भन्ठाने।
यता आउने त ऊ त्यो ऊ छ कुना। फोटो खिच्नु।
ए बस बस बस, नबस नजान। तर बाँदर घामबाट चाहिँ हुन्न यार यो। ल अब चाहिँ हामी मौला कालिका मन्दिर आयौँ। यो देखिरहेको चाहिँ मौला कालिका मन्दिर हो। अनि अब चाहिँ हामी यहाँ गएर दर्शन गर्छौँ। अनि टाढा बाटोको यात्रा टाढा रहेछ। अब चाहिँ यहाँनिर हामी टक्क बसेर मन्दिर पूजा गर्छौँ है त। ल अब अगाडि जाउँ। ल हाम्रो साथीहरू चाहिँ फोटोसोटो खिचिरहेको नि यतातिर। भन त के भयो बेज, के भयो अरे?
फोटो खिचेको 4000 भइसक्यो र अहिलेसम्म।
दिनभरिको लागि बस रिजर्भ गऱ्यो भन्दा धेरै फोटो खिचेको पैसा लाग्यो यार।
उहाँको त्यही भएर हामी नहाल्ने भनेको।
फोटो खिचेको पैसा कति भनेको त 4000 भनिदियो ल।
ओ set set set.
कसरी बस्यो यार, बुझि मिलेन यार।
त्यसरी सुत त्यहाँ, तिमी त्यहीँ सुत। कति पूजा के लान्छ?
ल्याउनु पर्ने रहेछ यार, खानेकुरा यार, खानेकुरा।
खानेकुरा।
उठ उठ, भिडियो बनाएर है।
तिमीलाई खिच्यो भाइ यहाँ।
भएन, ल ल
आइज ल।
भइहाल्यो।
धेरै बाँदर भन्दा धेरै पूजा हुन्छ अरे, हनुमानको रूप भन्छ नि यसलाई।
हेर नि त्यो सधैँ त्यो केराको उ के, त्यो बिहान प्रसाद बनाएको त्यो केरा सोमा त देऊ खान्छ कि खान्छ अहिले। यता।
यता हेर्नु न हो, कस्तो रहर हिसाबले।
ओ सालीसँग यहाँ निकाल सालीको।
साली गाउँछौँ। ल सो फाइनली हामी पनि मन्दिर आइपुग्यो होइन। अनि अब यहाँबाट चाहिँ हाम्रो यात्रा मन्दिरभित्र हुँदैछ। यहाँको चाहिँ बबाल भ्यू हेर्नुपर्ने हुन्छ है त। हाम्रो शिक्षित जनताहरू यस्ता छ नि। ल सो फाइनली अब चाहिँ हामी मन्दिरभित्र छिर्ला।
पुरा लाइन लागेर जाने हो, लाइन लागेको ल यो इलामको चिया बगान सुनिदिने।
ल अहिले चाहिँ हामी फाइनली सिजी टेम्पल नवलपरासी, पूर्वी नवलपरासी आएको छौँ। सो यहाँ देख्नु कस्तो राम्रो भ्यू छ, वा कति राम्रो इन्जोय बबाल छ। अब हामी दर्शन जान्छौँ है त, रमाइलो भइरहेको छ। ल अब चाहिँ दामी मन्दिर डिजाइन पनि पुरानो रहेछ, दामी है। माथि चढ हिँड न यहाँ आऊ, एक्जिट यताबाट हो, इन्ट्री यताबाट हो, यहाँ हो, त्यहाँ घोडाहरू पनि छ है।
ल।
यता हेर नि।
यहाँनिर कति दामी हेर्ने फुलहरू यसरी सजाएर राख्नु भएको रहेछ टक्क है, थरी थरीका।
क्वालिटी अनुसार खेती।
ल सो अहिले चाहिँ हामी देवघाट आइसक्यौँ। त्यो मन्दिरबाट चाहिँ यता देवघाटमा आयो। गाडीमा यात्रा चाहिँ निदाएर आइछ, त्यही कारण भिडियो खिच्नु पाइएन। अनि अब चाहिँ हामी टक्क देवघाट यहाँनिर चाहिँ नदीको पानीले एकचोटि चट्ट भिजेर आउँछौँ है, नुहाएर आउँछौँ। अनि त्यही भएर है त। ल टोली त हाम्रो टोलीहरू फर्क्यो।
ओम देवघाट आइसक्यौँ। देखाउ न ओम देवघाट भन्ने। यो देखाउ न यो देवघाट।
देवघाट यहाँ छ देवघाट। निदाएछु जेनजी।
ल बिहातिर म।
ल यो ताल चाहिँ बन्द रहेछ, जान पाइएन, क्यान्सल।
तपाईँले थाहा त्यो के गर्नु?